यो अहिले टङ्क सर चाहिँ अलिक यो किचनको लागि आउनुभएको रहेछ होइन, किचनको अलिकति
अगाडि चाहिँ यता ऊ अगाडि हो भाइ।
होइन, यहाँदेखि छाया क्लियर आउँदैन।
उता चाहिँ अगाडि। ए ल ल ल अगाडि जाउँ त।
यहीँबाट पस्नुहोस् न दिदी, यतै आउनुहोस्।
ए त सजिलो छ बाटो, त्यहाँ पनि पानी।
पानीसँग डराउनु भयो?
होइन, पानी बाटो एउटा पानी खानु।
ल आउनुहोस् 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 यताबाट खानु। झन् यता सजिलो छ।
अब धरानेलाई ठुलो बनाएर नेपाली दिदी पनि यो राख्नु पर्यो कि होइन?
धरानदेखि आउनुभएको बहिनी।
धरानबाट आउनुभएको दिदी हो।
ए धन्यवाद धन्यवाद। के अरे?
तालीसँग लगाऊ होइन, अनि त्यहाँदेखि ताली ताली फोटो खिच्ने नि तपाईँले।
उर्लाबारीको आन्टीहरूसँग यहाँ दोसल्ला उडाएर त्यो भिडियो
ल बु
म खिचिदिन्छु तपाईँको।
ल धन्यवाद टङ्क भाइ। यो 20-21 वर्षदेखि यो लक्ष्यमा पनि लागेको
त्यो खिचिराख्नु पर्दैन नि।
केही गर्नु यसरी गर्नु भने सिधै गर्नु।
थिएँ, तपाईँले राम्रो गर्नुभएको छ।
Thank you so much,
जसले जे भने पनि तपाईँ एकदम निर्ढुक्क बस्नुहोस्, हामी छौँ सबै दुनियाँ है।
thank you, thank you so much दिदी, thank you so much.
त्यो चाहिँ एकदम यो एउटा अशोक दर्जीलाई एउटा घर बनाइदिँदा दुनियाँको आँखा बल्यो।
के भन्नुभयो?
ल रूपक भाइ धन्यवाद
धन्यवाद है।
Thank you so much.
धन्यवाद, एकदम राम्रो काम गर्नुभएको छ।
हिम्मत चाहिँ हार्नु भएन है, अरूले जति उ गरे पनि
हार्दैन दिदी।
जेसुकैले भने पनि हिम्मत चाहिँ एकदम हिम्मत गर्नुपर्छ।
होइन, तपाईँलाई हिम्मत एकदम बढाएर गर्नुपर्छ है।
सबै यहाँ भेला हुँदैछु, म त लगातार आइरहेको छु क्या, लगातार।
आन्टी तपाईँ जानु माथि।
तपाईँहरू पनि आउनु, लु तपाईँहरूलाई लगाइदिनु, लगाइदिनु।
खुट्टा तान्नेले खुट्टा ताने
खुट्टा ताने पनि
खुट्टा ताने पनि अरूले ताने पनि आफूले चाहिँ
तपाईँले।
फुपू पनि आउनु, फुपू आउनुहुन्छ आज हामीसँग, आउनु
तान्नु भएन। खुट्टा भाँच्नु पऱ्यो पनि तातो भयो क्या, अनि यहाँ गर्मी न गर्मी भयो।
आउनु
अनि फुपू
फुपू यहाँ उठ्नुहोस् न।
आउनु फुपू
तपाईँ सबभन्दा तपाईँले सहयोग गर्नुभएको हामीले देखिरहेको छौँ कि।
होइन नि,
त्यही त दिदीले त एकदम
आउनु। Thank you so much.
सही गरिराख्नु भएको छ नि त।
हाम्रो फुपूलाई पनि लगाइदिनु पऱ्यो है।
लु
फुपूलाई यहाँ फुपूलाई
लु उर्लाबारीको टोलीहरू त्यहाँ एकचोटि त्यहाँ मजाले फोटो हान्नु पऱ्यो मजाले।
धन्यवाद बहिनी। के अरे तपाईँले के अरे सहयोग गर्नुभएको टङ्क भाइलाई, रूपक भाइलाई। यो यसरी नै राम्रो काम गर्नलाई यसरी सबैले एक एक थोपाले समुद्र बन्छ अरे, समुद्र बनाउनुपर्छ है।
ल कहाँ कहाँदेखि आउनुभएको छ त तपाईँहरू? कहाँ कहाँदेखि अरे तपाईँहरू?
हामी उर्लादेखि हो।
उता उता अर्को हाम्रो चेलीहरू कहाँदेखि अरे?
हामी
ल धरान उर्लाबारी।
धरानबाट हुनुहुन्छ अनि दिदीहरू उर्लाबारीबाट हुनुहुन्छ। एकदमै धेरै साथ दिइरहनु भएको छ सबैजनालाई, thank you so much. दिदीले त अस्ति हाम्रो
ल आन्टी आन्टी
म चाहिँ लगातार आइरहेको छु युट्युब हेरेर भाइहरूलाई सहयोगको लागि।
ल ल हिजो विवाद पछि पनि आज यो घरमा ल हेर्नु त टङ्क बुढादेखि काममा खटिरहेको देख्दा तपाईँहरूलाई के कस्तो लाग्यो ल भन्नु न।
हामीले त धेरै खुसी लाग्यो, धेरै धेरै खुसी नि, योभन्दा खुसी हुने जग्गै छैन।
उहाँले गरेको कामलाई त सराहनीय गर्ने ठाउँै छैन। अब हिजो निकै के अरे के के भएछ अरे भने यहाँनिर ओ के अरे राति यो के अरे फुपू दिदीलाई मार्ने भन्ने खालको धम्कीहरू आएको छ अरे।
हजुर आन्टी
तर यस्ता मान्छेहरू कानुनदेखि माथि छैन, मुनि नै छ। म चाहिँ के भन्छु भने सधैँभर
राम्रो कामलाई राम्रो भन्न सक्नुपर्छ, राम्रो काम गर्नुभएको छ।
राम्रो कामलाई राम्रो काम भनेर भन्नु सक्नुपर्छ। हामी पनि उर्लाबारीदेखि आएको थियौँ हिजो बेलुका 9 बजीतिर। त्यसले गर्दाखेरि कसैले नखोके पनि हुन्छ। एउटा रूपक भाइ र टङ्क भाइले जातपात भात गरिब नभनिकन लगातार सहयोग गर्नुभएको छ। यसमा धन्यवाद सबैले दिनुपर्छ है, सबैले धन्यवाद दिनुपर्छ। तर हाम्रो समाजमा के छ भने नि, सम्पत्ति भयो भने चाहिँ
दिदी पनि आउनु यता आउनु, नानीले आउनु दिदी, आउनु
जान्नु जान्नु, तपाईँ जानु, म छाता जान्नु जान्नु।
ठुलो जात हो कि होइन भन्नुहोस् त, ठुलो जात ठुलो मान्छे। तर
दिदी आउनु
ल
यी भाइहरू
जान्नु ल
त्यसै के अरे गीतले काफी यो टङ्क भाइ मैले चिनेकै थिइनँ, हेर्नुहोस् युट्युबदेखि मैले चिनेको हो,
बोजू पनि उता जान्नु बोजू।
गीत त सबैले हो नि।
म रुन्थेँ पहिल्यैदेखि।
ऊ त पहिला पनि लगाइदिनु न हौ नाना, ऊ त पहिला आमालाई लगाइदिनु न, उसको आमालाई,
अनि हाम्रो
आउनु दिदी आउनु।
ल भाइ टङ्क
अशोकको आमालाई हौ।
फुपू दिदीले धेरै सहयोग
भाइ
उसले पनि कसै कुरा सुन्नु भएन, राम्रो बाटोमा छोरालाई राम्रो गर्नु पर्यो।
गर्नुभएको छ र रुपेश भाइले पनि आफ्नो व्यवसाय चलाएर बस्नुभएको छ। तर पनि खायो खायो सम्पत्ति पैसा कता खायो यो चाहिँ नभन्नु, कसैले नभन्नु, कुनै मिडियाले कुनै व्यक्तिले।
कसैले नभन्दा हुन्छ।
होइन टङ्क भाइ, यो धरानदेखि आमाहरू आउनुभएको छ, उर्लादेखि आमाहरू आउनुभएको छ, चेलीहरू आउनुभएको छ, तपाईँ के भन्नुहुन्छ यो देखेर?
राम्रो बुढा बोजू तपाईँ पनि यो भगवान जन्मिनु भएको छ है बहिनी।
एकदमै खुसी छु म त होइन। जसरी पनि हामीले यो काम सक्नै पर्छ, सक्छौँ भनेर लागिरहेका छौँ। धेरै किसिमका आरोपहरू आइरहँदा पनि केही कुनै कुरा पनि नसुनिकन दिदीले छाता उडाइरहनु भएको छ। त्यसरी हामी काम गरिरहेका छौँ, गरिरहनेछौँ। अब यस्तै हौसला पाइरहँदाखेरि आगामी दिनमा पनि अझ होइन हामीलाई यस्तै यस्तै राम्रो काम गर्न चाहिँ आँट आओस्, सबैजनाको आशीर्वाद लागिरहोस्। धरानबाट दिदीबहिनी टिम आउनुभयो र उर्लाबारीबाट दिदीहरू आउनुभयो, एकदमै खुसी छौँ हामी। यसरी नै सबैजनाले साथ दिनुहोला।
हामी साथ दिनेवाला छौँ, सबैजना साथ दिनेवाला छौँ।
सधैँभरि हामी साथ दिन्छौँ।
Thank you so much.
राम्रो काम गर्ने मान्छेलाई राम्रै साथ दिनुपर्छ सबैजनाले।
राम्रो साथ दिनुपर्छ।
Thank you.
बाबु पानी।
होइन मलाई ल हाम्रो उर्लादेखि आएको दिदीहरूको आन्टीहरूको म फोटो खिचिदिन्छु, यहाँ टंक भाइसँग म फोटो खिचिदिन्छु। तपाईँहरू क्यामेरा ल्याउनु, के क्यामेरा ल्याउनु त तपाईँहरूको
आउनु त दिदीहरू,
हुन्छ हुन्छ दिदी, आरामले बाँडिदिउँ न।
जहाँ त्यो अब त्यो बन्द गर्नु त्यो क्यामेरामा। यहाँ म पनि अशोक दर्जीको घरमा हिजो विवाद पछाडि म आएको थिएँ, तर यसो हेर्दाखेरि विजय रूपक र टंक बुढाथोकी घरको काममा खटिएको देख्दा मलाई आश्चर्यजनक लाग्यो।
आउनु दिदी, यतापट्टि आउनु, आउनु दिदी, आउनु।
यो विवाद के हो मलाई पनि केही कुरा मलाई थाहा छैन, तर काम गर्ने मान्छे रवि लामिछानेलाई धुर्मुसलाई टिचे खने जस्तो टंक बुढाथोकीलाई पनि टिचे लागेको छ।
हजुर,
अरू कुरा मलाई केही पनि
केही छैन, केही पनि लागेको छैन, कोही पनि लाग्नु भएको छैन।
त्यस्तो नगरिदिनुहोस् सम्मान र एकदम बधाई दिए।
तपाईँ पनि जानु त, त्यो धरानदेखि आएको चेलीहरूको सबै फोटो निकाल्नु।
Thank you.
दिदी बहिनी
दिदी बहिनी
दिदीबहिनीसँग धरानबाट।
उन्नति प्रगति अझै गर्दै जानुहोस् होइन। खुट्टा कसैले तान्यो भनेर तान्नु नदिनुहोस्, अझ झन् माथि नै उठाएर लानुहोस्
अलि मुनि घुमा।
यो टोपी चाहिँ अब thank you.
उहाँलाई। ल
किन एउटा
मजाले लाएर
कस्तो झ्याप्पै सिलाइदिनु भयो त,
माथि
ठुलो भएको छ। ल एकछिन लगाइदियो भने हो,
भाउजू टोपी पनि हो।
हजुर टोपी हो।
ल ट्याक्कै कडा भयो चाहिँ।
ल ठिक छ, भयो।
अर्को टोपी यता thank you. टोपी खोइ दिदी, हाम्रो दिदीलाई छुट्नु पो क्या हो?
एउटा हजुर एउटा
ल हामी बाँडेर लाउने दिदी एकछिन ल।
होइन ठिक छ,
ल ल आएछ
होइन ठिक छ, ठिक छ त, होइन
लाउनुहोस् न, लाउनुहोस्।
आउनु अब मेरो पालो, पालो पालो।
होइन यस्तो भयो क्या,
ल thank you दिदी।
अशोक बाबु गइहाल्नु भयो, बाबुले विजय सर त आउनुहुन्न होला जस्तो लाग्यो क्या, त्यही भएर।
उतापट्टि लगाइदिनुहोस् न।
आउनु न तपाईँ।
आएगा जल्दी।
बचायो हो
ए बाबुले पनि लगाइदिनु ल, एकछिन म फोन साइलेन्ट गर्छु ल।
पछि अङ्कल म पनि आउँदैछु भनेर।
मेरो
ल पछि म भेट्छु। बाबुको नाम के हो? लु त लु ल।
लाइनमा आउँदैछ।
Thank you. के हो नाम बाबुको? राजन लिम्बू हुनुहुन्छ उहाँ, लाजियाङ Limbu. Thank you, thank you so much, thank you so much.
यता
हस्तान्तरण पनि छ? ए ल
म त यहाँ फोटो खिच्नु पो लिप परेको नि, खिचिदिनु न ल, लिइदिनुहोस् न।
ए फोटो पो खिच्नु पर्ने त लाइन लागेर
त्यही त।
अहिले
सबै।
यहाँ त साह्रो अप्ठ्यारो ठाउँ भयो क्या।
अहिले हामी भित्र एकपल्ट फेरि हामी हेर्नको लागि छिर्छौँ नि त।
अब हजुरहरूलाई सबैजनाले है,
के भिडियो
अब हेर्नु छैन भने ठिकै छ, उहाँ भद्रपुरमा लिन आउनुहुन्छ दाइहरू। ल
कति?
ल
मैले त अघि प्याक गरेर
यस्तो पनि छ, रहनु त नि
छ नि
हामी त पुरै हामी टिका मात्रै ल्याइएन छ।
ल अब चाहिँदैन दिदी, पर्दैन अबेर, अब पर्दैन दिदी, पर्दैन, पर्दैन।
सानो त यसरी यसरी गरेर यता।
भोलि पर्सि हामी नाचेर।